नमस्कार साथीहरू, आज चाहिँ हामी उच्चारणको नियममा डबल कन्सोनेन्टको यसको बारेमा पढ्नेछौँ है त। यसलाई चाहिँ च उच्चारण गरिन्छ। अब हेर्नुहोस् त, कुन कुन कन्डिसनमा चाहिँ यसको च उच्चारण हुन्छ है त। कुनै पनि शब्दको सुरुमा, बीचमा वा अन्तिममा यो आएमा च उच्चारण हुन्छ। अनि यो शब्दको तल आउँदैन। कुनै पनि शब्दको सुरुमा, बीचमा वा अन्तिममा यो आएमा चाहिँ च उच्चारण हुन्छ है, तर यो शब्दको तल चाहिँ आउँदैन। अब हामी इक्जाम्पलबाट बुझौँ है त। चा के भयो त यो? यो भनेको च प्लस आ, चा, अनि यो बीचमा र अन्तिममा आयो भने चाहिँ द हुन्छ भनेको छौँ है, अनि आ जोड्यो भने दा भयो, चा दा। चादा भनेको नुन चर्को हुनु भन्ने बुझिन्छ है त, चर्को हुनु। सुरुमा बीचमा यो के हो? अ, यो यसमा अ जोड्यो भने च भयो, यो सेम दा भयो है, अ च दा। अचदा भनेको चाहिँ अचम्म, अचम्म हुनु के, अचम्म मान्नु, आश्चर्यजनक है त। त्यस्तै अब अन्तिममा यो के हो? यो के हो? ज च छ, तर सुरुमा आयो भने चाहिँ यसको उच्चारण छ हुन्छ भनेर पढेको छौँ है। अब यसमा इ जोड्यो भने छि भयो, छि, अनि यो तलको न है त, यो चाहिँ आदि न, छिन, यो च भइहाल्यो। अन्तिममा आउँदाखेरि पनि च उच्चारण हुन्छ भनेको छौँ। छिन्चा, आ जोडेको भएर छिन्चा भयो। छिन्चा भनेको साँच्चीकै, साँच्चै भनेको, साँच्चै। त्यस्तै अर्को पनि हेर्नुहोस् त, यो के हो? ग ख क। अब सुरुमा आयो भने चाहिँ ख उच्चारण हुन्छ है त। यो के भयो? खो भयो, यो ङ, अनि यो चा, खोङ, खोङचा। खोङचा भनेको चाहिँ सित्तैमा भन्न खोजेको, ए सित्तैमा पो हो भन्छन् नि, हो त्यसलाई चाहिँ खोङचा भन्छ है त कोरियामा। हो यसरी कुनै पनि शब्दको सुरुमा, बीचमा वा अन्तिममा यो आयो भने चाहिँ च उच्चारण हुन्छ। हेर्नुहोस् त, च उच्चारण भयो है, तर यो शब्दको तल हुन्छ नि, अब कुनै पनि शब्दको तल चाहिँ आउँदैन के। जस्तै आन्याङ हाँसे यो छ भनेपछि यसको यो शब्द भयो एउटा होइन, यो शब्द भयो नि, यसको तल चाहिँ आउँदैन क्या, यो कुनै पनि यो तल लेखिँदैन है त। यो सुरुमा, बीचमा वा अन्तिममा मात्रै आउँछ यो शब्दको है त। यो कुरा चाहिँ जान्नु पर्यो। अनि उच्चारण पनि च नै हुन्छ है त। अब ल है साथीहरू, आज चाहिँ हामी यति पढौँ है।